म अहिले त्रियुगा नगरपालिकाको वार्ड नम्बर यो 1मा रहेको जोगिदहको यो हाटखोला खानेपानी आयोजनामा आएको छु र यो खानेपानी आयोजना कार्यालय लथालिङ्ग अवस्थामा रहेको थियो र 3 हप्ता अगाडि आएर मैले यो कार्यालय सरसफाइ गर्न लगाएर ताला लगाउन चाहिँ अहिले केही सुरक्षित भएको छ। अब यो खानेपानीको प्रक्रिया अगाडि कहाँ बढेछ भन्ने कुरा खोज्न म लागिरहेको छु। त्रियुगा नगरपालिकाको वार्ड नम्बर 1 यो जोगिदहको भ्युटार। अब यो खानेपानीको ट्याङ्कीले पानी नखुवाएपछि यसलाई भ्युटार नामाकरण गरियो। ल कमसेकम यति त भयो नि होइन। अब यही कुरा यहाँ अब अस्ति हामीले सरसफाइ गरेका थियौँ। अलिकति पछिल्लो अपडेट के रहेछ अध्यक्षसँग कुरा गर्छु, त्यस पछाडि म अनि यसलाई अस्ति हामीले सरसफाइ गरेको थियौँ होइन, सरफ पानी लाएर होइन, कति राम्रो भएको छ होइन दाइ? फेरि केटाहरू पस्यो क्या?
होइन, पसेको छैन।
ए ल यसलाई
दुर्गन्ध थियो, त्यही भएर यो खोलिराख्यो भने नि यसो हुन्छ।
अँ ए अँ ल भरे फेरि भरे भोलितिर यो सरफ पानी ल्याएर टट्ट कमसेकम यहाँ। ए तपाईँसँग कुर्सी टेबल छैन होइन?
दिएको हुन्थ्यो।
कहाँ छ? छन त छ होला नि त यसको कुर्सी टेबल।
त्यो बारेमा मैले के थाहा हो, भर्खरै मैले
यहाँ कुर्सी टेबल नभए म दिन्छु क्या तपाईँहरूलाई, कमसेकम यहाँ कुर्सी टेबल भएर बस्नु पर्छ उपभोक्ता समितिमा। तपाईँको समिति कतिजना अरे?
समिति हामी अहिले 11 जना छौँ।
11जनाले एक एकवटा कुर्सी ल्याएर यहाँ दिनुपर्ने भयो। ल ल अलिकति अब कुरै सुन्नु त, यहाँ पछिल्लो अस्ति हामीले कति 3-4 हप्ता भयो त, यता आउनु न।
लगभग त्यस्तै भयो।
यो चाहिँ अस्ति मैले जो जेसी लगाएर गर्नु हाम्रो मेन समस्या भनेको यही हेर्नु त,
मेरो समस्या भनेको
यही हो नि है। अस्ति मेरो कुरा गरेको थिएँ मैले अध्यक्षसँग, पूर्व अध्यक्षसँग कुरा गरेको छु। मेन समस्या यही हो कि खुचुरु तान्छ होइन। ल अब यता तपाईँ यो के अरे जोगिदह खानेपानी होइन सरसफाइ त उपभोक्ता समितिको अध्यक्ष, भर्खर अध्यक्ष हुनुभएको अस्ति माघमा
हजुर नाग भन्दा अझै यतै नै हो, नागभन्दा पनि चैततिर हो।
फागुन। अहिले के भइरहेछ? अस्ति जुन कुरा तपाईँहरूसँग कुरा गर्दै प्रदेशले 10 लाख पऱ्यो कता कता के भयो, अहिले कुरा अहिले ठ्याक्कै के भइरहेछ भन्नु त?
जुन प्रदेशको मन्त्रालयमा हामी गयौँ, जाँदाखेरि उहाँले के भन्नुभयो भने अब त्यहाँको चाहिँ खोइ के जति चौधरी हुँदो रहेछ त्यहाँको हाकिम है, होइन सत्यनारायण चौधरी यहाँको उहाँ अहिले छैन।
कसले? सत्यनारायण चौधरी अहिले सर भएर उतै गएको छन् होइन? जे जे के भनेको थियो कुरा?
उहाँले चाहिँ के भन्नुभयो भने अब त्यहाँ प्राविधिकहरू सर भइसक्नुपर्छ। उहाँले के भन्नुभयो भने त्यो तपाईँलाई अहिले त्यति बजेटले केही हुँदैन, यो बजेट हुँदाखेरि अनि यो त्यो ठेकदार प्रक्रियाबाट जान्छ, टेन्डर प्रक्रियामा जाने हो।
जति भए पैसा बजेट यहाँ दिनु पऱ्यो नि त।
त्यो हामी एउटा त्यति 10 लाखको बराबर 10 लाख पैसा, 10 लाख पैसा छुटिएको हो, 10 लाख बराबरको हामी एउटा केही सामान किनेर खरिद गरेर राख्छौँ भनेर।
10 लाख चाहिँ पैसा आएको अरे यहाँ प्रदेशबाट? कहाँ राख्छ अरे?
अब त्यो त उनीहरूको अफिसमा राख्छ कहाँ राख्छ। अनि हामीले यहाँले
ए त्यो पैसा प्रदेशको कि सङ्घको अरे?
सायद सङ्घकै पैसा हो क्या त्यो,
ल म त्यो बारेमा पनि बुझ्दैछु। ए भनेपछि उनीहरूले सामान किनेर त्यहाँ राख्ने अरे, त्यहाँ राख्ने होइन यहाँ राख्नु पऱ्यो।
त्यहाँ राख्ने।
ल हामी यसको बारे
त्यो जब हामीले यहाँ चाहिँ समिति उपभोक्ता समिति गठन गरेर गइसकेपछि कम्तीमा पनि समितिको मार्फत त हुनुपर्ने
हो। ल ओके, यो बारेमा कुरा गर्छु। ल, यति कुरा तपाईँसँग ल।